राज केही पनि छैन, आफ्नो पार्टीप्रति इमान्दार रहने हो। पार्टीमा अहिलेसम्मको यो यात्रामा आइपुग्दाखेरि 2079 सालदेखिको मेरो यो यात्रा हो। जतिखेर पार्टी स्थापना भयो त्यही दिनदेखि सुरु भएको मेरो यो यात्रा आजको दिनसम्म आइपुग्दाखेरि फर्केर हेर्दाखेरि बिचमा कति धेरै चुनौतीहरू पार्टीले भोग्नु पर्यो, निकै ठुला ठुला आरोह अवरोहहरू रहे। त्यसमा ठुला ठुला चुनौतीहरूमा पनि यतिसम्मको परिस्थिति निर्माण भएको थियो कि धेरैले अब राष्ट्रिय स्वतन्त्र पार्टी रहँदैन कि भनेर शुद्ध आकलन गरेको परिस्थितिहरू थियो। जति बेला हाम्रो सभापति अत्यन्तै ठुलो मर्कामा पर्नुभएको थियो, त्यस्तो यो पार्टीप्रति एकदमै ठुलो प्रहार भइरहँदा पार्टीको अबको भविष्य के हुन्छ भन्ने बारेमा शङ्का उत्पन्न भइरहँदाखेरि होइन, पार्टी छ, पार्टी रहन्छ र भविष्य हामी हो भनेर त्यसको लागि सधैँभरि दरिलो आवाज बनेर उभिएको पात्र भएको कारणले देशव्यापी रूपमा जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई असाध्यै हृदयबाट माया गर्नुहुन्छ उहाँहरूले पार्टीको लागि चाहिने व्यक्तित्व हो भनेर ठान्नु भएको रहेछ भन्ने मैले महसुस गरेको छु। अब राज त के नहुन्छ र पार्टीप्रति इमान्दार साथीहरूले इमान्दार मत हाल्नुभयो भन्ने लाग्छ।
त्यसो भए त उहाँहरूले थप अपेक्षा पनि राख्नु होला। तपाईँहरूले अहिले अब केन्द्रीय सदस्य जित्नु भएको छ, सम्भवतः दोस्रो चरणमा पनि तपाईँ जाँदै हुनुहुन्छ भन्नेमा हामीलाई दुविधा त छैन, तर तपाईँले नै आफै प्रष्ट रूपमा भनिदिनु भयो भने अझ आम मतदाताहरूलाई सजिलो हुन्थ्यो होला।
हो, पहिलो चरणको निर्वाचन सकियो, अब दोस्रो चरणको निर्वाचनमा चाहिँ उपसभापति पदमा उम्मेदवारी दिउँ भनेर तयारी गर्दैछु। सके सर्वसम्मत, किनभने अरू आकाङ्क्षी पनि हुनुहुन्छ कि भर्खर अब निर्वाचन आयोगले तयारी गर्दैछ, के तयारी हुन्छ। धेरै आकाङ्क्षीहरू हुनुभयो भनेदेखि सर्वप्रथम त हामी आकाङ्क्षीहरू एकै ठाउँमा बसेर एकमत ल्याउन सकिन्छ कि सहमति जुट्छ कि भन्ने प्रयत्न गर्छौँ। त्यसो भएन भनेदेखि निर्वाचनमा जान्छौँ। निर्वाचन भनेको फेरि लोकतन्त्रको सुन्दर अभ्यास पनि हो, यसलाई स्वाभाविक हिसाबले लिउँ भन्ने लाग्छ मलाई।
उपसभापतिको तयारी कस्तो छ त्यसो भए? अहिले त बुझ्ने क्रम पनि जारी नै होला सम्भवतः, केही प्रक्रिया सुरु गर्नु भएको छ?
मैले होइन, यो चाहिँ चुनावको बेलामा सँगै जुन हाम्रो संसदीय निर्वाचन भयो त्यो चुनावको बेलामा पनि भन्थेँ, आज पनि म भन्छु। चुनाव चाहिँ वास्तवमा मैले लडेको होइन, चुनाव चाहिँ वास्तवमा प्रतिनिधिहरूलाई लागेको हो। उहाँहरूले कस्तो नेता छान्ने भन्ने उहाँहरूको हातमा भएको कुरा हो। मैले कसैलाई पनि भनौँ न आग्रह पूर्वाग्रह कसैप्रति पनि छैन, कसैलाई यसो गर उसो गर भन्ने मेरो त्यस्तो फोर्सवाला केही पनि त्यस्तो छैन।